हेलो, सम्पूर्णमा नमस्कार गर्न चाहन्छौँ। टिएससी हेल्पर नेपालमा आज पनि हामी उपस्थित भइसकेका छौँ। प्रा. स. सेट 1 लिएर तपाईहरुको माझमा आइसकेका छौँ र ढिला नगरी विषयवस्तुतिर लागौँ। र प्रश्न नम्बर 1 रहेको छ, बालाजुको 21 धाराको निर्माण कसले गरेका हुन्? जयप्रकाश मल्ल, रणबहादुर, प्रताप मल्ल, रणदीप सिंह। र यसको सही उत्तर रहेको छ क जयप्रकाश मल्ल। त्यसैगरी 2 नम्बरमा रहेको छ, त्रिभुवन विश्वविद्यालयबाट पीएचडी गर्ने प्रथम व्यक्ति को हुन् भनिएको छ। हरि रिमाल, गणेश सापकोटा, मोहन झा, सुवर्ण शमशेर। र यसको सही उत्तर रहेको छ ग मोहन झा। प्रश्न नम्बर 3, नेपालको औसत लम्बाइ कुन हो भनेको छ। 885 किलोमिटर, ख 193 किलोमिटर, ग 507 किलोमिटर, घ 1000 किलोमिटर भनिएको छ। र यसको सही उत्तर रहेको छ क 885 किलोमिटर। प्रश्न नम्बर 4, बाजाहरूको राजा भनेर चिनिने बाजा कुन हो भनिएको छ। क झ्याली, ख मादल, ग दमाहा, घ सहनाई। र यसको सही उत्तर रहेको छ ख मादल। प्रश्न नम्बर 5, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? ऋग्वेद, अथर्ववेद, सामवेद, यजुर्वेद। र यसको सही उत्तर रहेको छ ग सामवेद। प्रश्न नम्बर 6, दरबार स्कुलले कति वर्षपछि नेपाली हेडमास्टर प्राप्त गर्यो? क 72 वर्ष, ख 82 वर्ष, ग 92 वर्ष, घ 125 वर्ष। र यसको सही उत्तर रहेको छ क 72 वर्ष। प्रश्न नम्बर 7, नेपालमा टेक्निकल स्कुलको स्थापना कहिले भएको हो? क 1980, ख 1987, ग 1990, घ 1997। र यसको सही उत्तर रहेको छ ख 1987। प्रश्न नम्बर 8, राज्य शक्तिको बाँडफाँड संविधानको कुन धारामा उल्लेख गरिएको छ? क 55, ख 56, ग 57, घ 58। र यसको सही उत्तर रहेको छ ग 57 वर्ष। र धारा 56मा राज्यको संरचना र धारा 58मा अवशिष्ट अधिकारको उल्लेख गरिएको छ। प्रश्न नम्बर 9, प्रदेश प्रमुख हुन कति वर्ष पुगेको हुनुपर्नेछ भनिएको छ। क 21, ख 25, ग 35, घ 40। र यसको सही उत्तर रहेको छ ग 35 वर्ष। प्रश्न नम्बर 10, राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? क 7 जना, ख 10 जना, ग 12 जना, घ 13 जना। र यसको सही उत्तर रहेको छ क 7 जना। त्यसैगरी प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन उच्च शिक्षाको सङ्गठन कति तहमा बाँडेको छ भनिएको छ। क 2, ख 3, ग 4, घ 5। र यसको सही उत्तर रहेको छ ख 3। र राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले उच्च शिक्षाको सङ्गठनलाई कति तहमा बाँडेको छ भनिएको छ। र यसको उत्तर, सरी अघि मैले 3 भने कि कति भने, यसको सही उत्तर 4 रहेको छ। प्रश्न नम्बर 12, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49ले कक्षा 6-8 मा ऐच्छिक विषयको पूर्णाङ्क कति तोकेको थियो? 100, 200, 100 प्लस 50, 100 प्लस 100। र यसको सही उत्तर रहेको छ क 100। प्रश्न नम्बर 13, विद्यालय शिक्षाका वर्तमान राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? क 8, ख 10, ग 12, घ 13वटा। र यसको सही उत्तर रहेको छ ग 12वटा। प्रश्न नम्बर 14, राष्ट्रिय शिक्षा नीति 76 ले कक्षा 10 को अन्त्यमा हुने परीक्षा कसले सञ्चालन गर्ने उल्लेख गरेको छ? क सङ्घले, ख प्रदेशले, ग स्थानीय तहले, घ माथिका सबै अथवा सबैले। र यसको सही उत्तर रहेको छ ख प्रदेशले। प्रश्न नम्बर 15, शिक्षाको इश्तिहार 1996 अनुसार शिक्षाको संरचना कुन हो? 3 + 3 + 3, 3 + 2 + 2, 3 + 4 + 3, 3 + 5 + 2 + 2। र सही उत्तर रहेको छ ग 3 + 4 + 3। प्रश्न नम्बर 16, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 का कतिवटा अवयवहरू रहेका थिए? क 6वटा, ख 7वटा, ग 8वटा, घ 9वटा। र सही उत्तर रहेको छ क 6वटा। प्रश्न नम्बर 17, विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तहलाई कति भागमा विभाजन गरेको छ? क 2, ख 3, ग 5, घ 4। र सही उत्तर रहेको छ ख 3। प्रश्न नम्बर 18, जनगणना 2068 अनुसार सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो? क काठमाडौँ, ख मुगु, ग जुम्ला, घ रौतहट। र यसको सही उत्तर रहेको छ घ रौतहट। र क काठमाडौँ चाहिँ सबैभन्दा बढी साक्षरता भएको जिल्ला रहेको छ। प्रश्न नम्बर 19, निरन्तर सिकाइ तह 2 को अवधि कति हो? 2 महिना, 3 महिना, 4 महिना, घ 5 महिना। र सही उत्तर रहेको छ ग 4 महिना। प्रश्न नम्बर 20, पत्राचार शिक्षाको सुरुवात कहाँबाट भएको हो? क बेलायत, ख अमेरिका, ग रुस, घ चीन। र सही उत्तर रहेको छ क बेलायतबाट। प्रश्न नम्बर 21, शिक्षा विज्ञान प्रविधि मन्त्रालयको हालको संरचना कहिलेबाट कायम भएको हो? 2074 साल 10 महिना 13 गते, 2074 साल 12 महिना 1 गते, 2075 साल 10 महिना 13 गते, 2074 साल 10 महिना 10 गते। र सही उत्तर रहेको छ ख 2074 12 महिना 1 गते। प्रश्न नम्बर 22, निर्वृत्ति भ्रमण शिक्षकहरूलाई परिचय पत्र वितरण गर्ने कार्य कसको हो? क शिक्षा मन्त्रालय, ख राष्ट्रिय शिक्षक किताबखाना, ग मानव स्रोत विकास केन्द्र, घ स्थानीय तह। र यसको सही उत्तर रहेको छ ख शिक्षक किताबखाना अथवा राष्ट्रिय शिक्षक किताबखाना। प्रश्न नम्बर 23, नेपालमा शिक्षकको अवकाशका लागि उमेरको हद कति हो? भनिएको छ क 58, ख 60, ग 62, घ 66। र यसको सही उत्तर रहेको छ ख 60 वर्ष र 58 वर्ष निजामतीको तोकिएको छ।
शिक्षकको 60 तोकिएको छ। प्रश्न नम्बर 24, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्यहरू रहने गर्छन्? 7 जना, 8 जना, 9 जना, 13 जना। र यसको सही उत्तर रहेको छ ग 9 जना र 7 जना यो चाहिँ प्राइभेटमा रहेको छ। 25 नम्बर, शिक्षकले कति प्रकारका बिदा पाउँछन्? 9, 8, 7, 6। र यसको सही उत्तर रहेको छ क 9 प्रकार। प्रश्न नम्बर 26, शिक्षा नियमावली 2059 अनुसार संस्थागत विद्यालयले कति प्रतिशत छात्रवृत्ति प्रदान गर्नुपर्ने उल्लेख छ? क 5%, ख 8%, ग 10%, घ 12%। र यसको सही उत्तर रहेको छ ग 10%। प्रश्न नम्बर 27, प्राथमिक तहमा 7 जना भन्दा बढी शिक्षक दरबन्दी भएमा जम्मा कतिजना महिला रहने कुरा शिक्षा नियमावलीमा छ? 1 जना, 2 जना, 3 जना, 5 जना। र यसको सही उत्तर रहेको छ 3 जना। प्रश्न नम्बर 28, निजामती सेवा ऐनमा जम्मा कति परिच्छेद रहेका छन्? परिच्छेद 10 र 76 दफा, परिच्छेद 76 दफा 10, परिच्छेद 12 दफा 30, परिच्छेद 30 दफा 12। र यसको सही उत्तर रहेको छ क परिच्छेद 10 76 दफा। प्रश्न नम्बर 29, सचिवको पदावधि कति वर्ष हुने निजामती ऐनले गरेको छ? क 1 वर्ष, ख 2 वर्ष, ग 4 वर्ष, घ 5 वर्ष। र यसको सही उत्तर रहेको छ घ 5 वर्ष। प्रश्न नम्बर 30, तथ्याङ्क सङ्कलनका चरणमा कुन पर्दैन? क विश्लेषण, ख वितरण, ग पृष्ठपोषण, घ प्रयोग। र यसको सही उत्तर रहेको छ ख वितरण। प्रश्न नम्बर 31, विद्यालय तथ्याङ्क दिवस कहिले मनाइन्छ? क वैशाख 11, ख जेठ 7, ग वैशाख 26, घ जेठ 15। र सही उत्तर रहेको छ ख जेठ 7 गते। प्रश्न नम्बर 32, शैक्षिक तथ्याङ्क 2076 अनुसार हाल कतिवटा नमुना विद्यालय रहेका छन्? क 422, ख 333, ग 232, घ 535। र सही उत्तर रहेको छ क 422। प्रश्न नम्बर 33, हिल्डा टावाका अनुसार पाठ्यक्रमका कति तत्त्व रहेका छन्? क 2, ख 3, ग 5, घ 7। र सही उत्तर रहेको छ ग 5वटा र 7वटा चरणहरू रहेका छन्, 5वटा तत्त्वहरू रहेका छन्। प्रश्न नम्बर 34, पाठ्यक्रम कलाकारको हातको एउटा औजार हो, यो कसको भनाइ हो? क हिल्डा टावा, ख माल्कम नोल्स, ग कनिङ्घम, घ सुकरात। र सही उत्तर रहेको छ ग कनिङ्घम। प्रश्न नम्बर 34, कक्षा 1 देखि 3 सम्मको एकीकृत पाठ्यक्रम निर्माण गर्ने कुरा कुन पाठ्यक्रममा छ? क राष्ट्रिय पाठ्यक्रम 2038, राष्ट्रिय पाठ्यक्रम 2063, 2049को माध्यमिक पाठ्यक्रम, घ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। र यसको सही उत्तर रहेको छ घ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076।
प्रश्न नम्बर 35, निरन्तर मूल्याङ्कन कस्तो मूल्याङ्कन हो? निर्णयात्मक, निर्माणात्मक, निदानात्मक, स्थान निर्धारण। र निरन्तर मूल्याङ्कन भनेको निर्माणात्मक मूल्याङ्कन हो र यसको सही उत्तर रहेको छ ख निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 36, लेटर ग्रेडिङ प्रणाली कसले प्रयोगमा ल्याएका हुन्? क नोमेनेट डियम, ख मार्क डब्लु ड्रम, ग सोक्रेट्स, घ पेस्टालोजी। र यसको सही उत्तर रहेको छ ख रहेको छ। प्रश्न नम्बर 37, नेपालमा विद्यालय निरीक्षणको सुरुवात कहिले भएको हो? क 1980, ख 1990, ग 1998, घ 1995। र सही उत्तर रहेको छ ग 1998, विक्रम सम्वत 1998 देखि निरीक्षणको सुरुवात भएको थियो। प्रश्न नम्बर 38, उपचारात्मक निरीक्षणको पहिलो चरण कुन हो? क सम्बन्ध स्थापना, ख योजना निर्माण, ग विश्लेषण, घ अवलोकन। र यसको सही उत्तर रहेको छ क सम्बन्ध स्थापना। प्रश्न नम्बर 39, प्राविनी, निमाविनी र माविनी पदहरूमा निमाविनी पद कहिलेबाट हटाइएको हो? क 2022 साल, ख 2025 साल, ग 2028 साल, घ 2030 साल। र यसको सही उत्तर रहेको छ घ विक्रम सम्वत 2030 सालदेखि दुईटा विनी मात्र राखेको थियो। प्रश्न नम्बर 40, लघु शिक्षणका कति चरण रहेका छन्? क 6वटा, ख 7वटा, ग 8वटा, घ 10वटा। र यसको सही उत्तर रहेको छ ख 7वटा। प्रश्न नम्बर 41, रेडियो शिक्षा शिक्षक परियोजना कति घन्टे परियोजना हो? क 150, ख 160, ग 120, घ 1320। र यसको सही उत्तर रहेको छ क 150 घन्टे। प्रश्न नम्बर 42, स्रोत केन्द्र मार्फत तालिम सञ्चालन गर्ने पहिलो परियोजना कुन हो? क प्राथमिक शिक्षा परियोजना, ख सेती परियोजना, ग विज्ञान शिक्षा परियोजना, घ रेडियो शिक्षा। र यसको सही उत्तर रहेको छ ख सेती परियोजना, जो चाहिँ 2038 सालदेखि सुरु भएको थियो र जसलाई ग्रामीण विकासका लागि शिक्षा परियोजना पनि भनिन्छ। प्रश्न नम्बर 43, प्रमाणीकरण तालिममा सफल हुने उम्मेदवारले न्यूनतम कति अङ्क प्राप्त गर्नुपर्छ? क 60 अङ्क, ख 70, ग 50, घ 40 अङ्क। र यसको सही उत्तर रहेको छ ग 50 अङ्क। 50 अङ्क ल्याए मात्र सफल भएको मानिनेछ। प्रश्न नम्बर 44, 15औं योजनाको अन्त्यसम्ममा मातृभाषामा पठन पाठन हुने विद्यालयको सङ्ख्या कतिले वृद्धि गर्ने लक्ष्य राखेको छ? क 15%, ख 18%, ग 20%, घ 22%। र यसको सही उत्तर रहेको छ ग 20%। प्रश्न नम्बर 45, दरबार स्कुलका पहिला निरीक्षक को थिए? क क्यानिङ, ख रोस, ग रुद्रराज, घ सूर्यप्रसाद उपाध्याय। र यसको सही उत्तर रहेको छ ख रोस। प्रश्न नम्बर 46, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? क शिक्षण सम्बन्धी ज्ञानको विकास गर्नु, ख।
ख शिक्षण सम्बन्धी सिपको विकास गर्नु, ग शिक्षण सम्बन्धी अध्ययन गर्नु, घ योग्यताको अभिवृद्धि। र सही उत्तर रहेको छ ख शिक्षण सम्बन्धी सिपको विकास गर्नु। प्रश्न नम्बर 47, एन्ड्रागोजीको विकास गर्ने विद्वान को हुन्? क जोन डिबे, ख सुकरात, ग माल्कम नोल्स, घ अरस्तु। र सही उत्तर रहेको छ माल्कम नोल्स, अप्सन ग। प्रश्न नम्बर 48, राष्ट्रिय साक्षरताको अभियान कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2045, विक्रम सम्वत 2050, विक्रम सम्वत 2055, विक्रम सम्वत 2053। र यसको सही उत्तर रहेको छ क विक्रम सम्वत 2045। प्रश्न नम्बर 49, व्यावसायिक तथा तालिम अभिवृद्धि परियोजना एकलाई सहयोग गर्ने निकाय कुन हो? क एसियाली विकास बैंक, ख विश्व बैंक, ग युनेस्को, घ युनिसेफ। र यसको सही उत्तर रहेको छ ख विश्व बैंक। अन्तिम प्रश्न, विद्यालय क्षेत्र विकास योजनाको अवधि कुन हो? क 73-80, ख 70-80, ग 72-77, घ 75-77। र यसको सही उत्तर रहेको छ क 2073 देखि 2080 सम्म यो परियोजना रहेको छ। हस् त, धन्यवाद।